Hello everyone, welcome to my new vlog. र म पनि सन्चै छु र I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र म चाहिँ छु अहिले यता हाम्रो नुवाकोटमा। र नुवाकोटको मौसम छ यस्तो, हिजो बिहानदेखिबाट निरन्तर पानी परिरहेको छ। अहिलेसम्म एक मिनट पनि एक सेकेन्ड पनि पानी रोकेको छैन। र यहाँतिर यी सबतिर पहिरो गएर बाटो सब अवरुद्ध छ। र मेरो चाहिँ आज जसरी पनि काठमाडौँ जानुपर्ने थियो, तैपनि यता हाम्रो यहाँ बसिरहेको छु। अब बुवाले एक मुठो घाँस काट्नुहुन्छ, धेरै काट्नुहुन्न अहिले, किनकि पानी परिरहेछ। बाख्राले त यो चिसो घाँस खाँदैन, गाई भैँसीले मात्रै हो। त्यही भएर हामी एकैछिनमा घर गइहाल्छौँ। के गर्नु हजुर, गाह्रो छ गाईबस्तु पाल्नलाई, घाम पानी केही भन्न पाइँदैन। अब दुध खानलाई पऱ्यो, दुध खाने भएपछि गाई भैँसी पाल्नै पऱ्यो, गाई भैँसी पालेपछि घाँस काट्नै पऱ्यो। तर अब त ठ्याक्कै पानी रह्यो ल बुवा, होइन त? होइन, अब आउँदैन पानी ल। हो
आज चाहिँ बोरिङबाट उमो पुरानो स्कुल छ नि बोरिङको, उमो अरू मैले त्यो बाहिर त्यो सबै लगिसक्यो भन्छौँ नि।
हजुर, ओ हजुर, ए हामीले चाहिँ अहिले भर्खरै बस्दा बस्दै ढुकुरको बच्चा भेटिसकेका छौँ। यता यो ढुकुरको गुण छ, यहाँ ढुकुरको बच्चा छ। अब हामीले केही गर्छौँ, केही पनि गर्दैनौँ, आज एकादशी हो। र यता बुवाले चाहिँ एक भारी घाँस पुऱ्याइसक्नुभयो, एक मुठो। र अहिले चाहिँ फाइनल्ली 70% पानी रहिसकेको छ। अहिले चाहिँ पानी रहिसक्यो। यहाँ घाँस चाहिँ जम्मा दुई मुठा छ, तर कत्रो भारी देखियो हेर्दाखेरि चाहिँ लामो भएर। यो किरा के किरा हो, हामी त्यसलाई चिप्ले किरा भन्छौँ। र हामी बच्चामा यसको त होइन, यो सानो खालको चिप्ले किरा चाहिँ म खाइदिन्थेँ सानो बेलामा। अहिले चाहिँ मैले भेटिनँ, खाउँ भनेर खोजेको हो, तैपनि मैले भेट्नु सकेको छैन। भेटाएँ भने त म छोड्दिनँ। हामी अहिले सर्र लाएर माथि गएर धारोमा पानी लिएर आइसक्यौँ आफ्नै खेतमा। यता हाम्रो हुनुहुन्छ साउनी भाउजू, भाँडा मस्काउँदै हुनुहुन्छ। ल हेर्नु, ए ल यतिको ल, अझ अझ हो, ल ल ल ल, 1 2 3 गो। मम्मीले चाहिँ आफूले यसरी यो भाँडा मस्काउन पर्यो भनेर
सबैको बुहारी आइसक्यो,
मलाई जबरजस्ती बे गराइदिनु खोज्दै हुनुहुन्छ।
सबैको तँभन्दा कान्छाको बुहारी आइसक्यो।
कान्छाको बुवा होइन, कान्छाको बुढी होला। भएन,
तेरैको बुहारी नभए हो नि मामा,
यो भिडियो हेऱ्यो भने त कसरी पनि बे गर्दिनँ भन्छ अरे क्या।
देख्यो भने।
हो, तर के गर्ने अब, यस्तै छ जे छ। म चाहिँ अहिले अब यहाँ पानी परेपछिको गाउँको अवस्था के छ भनेर हाम्रो त गाउँतिर यसो हिँडिसकेँ, चुसुक्क गएर आउँछु, टक्क च्याप्ल्याङ च्याप्ल्याङ गर्दै। यो हो अहिले पानी परिसकेपछिको हाम्रो गाउँको ताजा अवस्था। र गाइस तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो बाटो, यो सडक चाहिँ फेरि बर्खाले बगाएको सडक होइन कि दसैँको लागि भनेर जेसिबी लिएर आइकन सफा गरिसकेको अवस्था हो। फेरि हाम्रो गाउँतिर यस्तो खतरा बाटो बन्छ नि, जेसिबी एकपल्ट सर कुदाइदिएपछि बाटो बनिसक्छ, केही बनाउनु पर्दैन, त्यति गरे पुग्छ। अब हुन त मैले भन्नै पर्दैन, भिडियो हेरेर थाहा हुन्छ यो बाटो बनाएको हो कि नबनाएको भनेर। तर तपाईँले बाटो नबनाएको जस्तो देख्नु भए पनि यो बाटो चाहिँ बनाएको बाटो हो है। फेरि गाह्रो छ, के गर्नु, पानी परे परै छ। हामी जानुपर्ने, ए म जानुपर्ने काठमाडौँ, बाटो पुरा अस्तव्यस्त छ सबैतिर, के गर्ने। र यता हाम्रो यहाँ छिमेकमा पनि पहिरो आइसकेको रहेछ, यहाँ रुखहरू सब ढलेको छ। र गाइस म चाहिँ अहिले फाइनल्ली हाम्रो छरछिमेकमा आइपुगिसकेँ। अब यतातिर हेरौँ के छ माहौल। यता पनि पानी परेर कोही छैन। यता तपाईँले के अरे पानी पारेर ओइ के गरायो? त्यही त बाढी पहिरो लागिसक्यो, बाढी पहिरो लगाएर हाम्रो पानी सानी सब बगाएछ।
कहाँ? ए त गएर पुरै गएछ त नि। गाइस, म चाहिँ फाइनली रिचार्ज किन्न आएको थिएँ छरछिमेकमा। रिचार्ज त किनेँ, तर यहाँ नेटवर्क नभए हुनाले रिचार्ज गर्न पनि पाइएन। के भन्नु, हामी यस्तो विकट ठाउँमा छौँ, हामीलाई राज्यले पनि हेर्दैन। ए भन्नुपर्छ क्या। ए अब फेरि लागौँ आफ्नै निजी निवासतिर। अबको यहाँबाट 200 मिटरमा भनेको 200 मिटरको दूरी पार गरेपछि मेरो आफ्नै निजी निवास आउँछ र म त्यहाँ गएर अब सुत्छु। निरन्तर वर्षा भएर हामी काठमाडौँ फर्किन सकेपछि यहाँ हाम्रो बाइक चाहिँ यसरी मजाले भिजेर बसिरहेछ र यो घरको आँगनकै अवस्था यस्तो छ यता हाम्रो। यहाँबाट हामी कहीँ पनि निस्किन सक्ने अवस्था छैन है। यहाँ पानी निरन्तर परिरहेको छ। यहाँबाट यहाँ बाहिर चाहिँ निरन्तर झरी परिरहेको हुनाले अब म चाहिँ यहाँ आगो बाल्दैछु। म आगो बालेर बस्छु। आज फाइनली आगो पनि बल्यो, तर आज एकादशी छ, अब जे पायो त्यही खाना भएन।
भएन ढिँडो यति खा।
ए अब व्रत नबस्नु भएकोहरूले चाहिँ आज ढिँडो सिँडो खानुभयो। अब हामी चाहिँ व्रत बस्ने हुनाले केही पनि खाइएन, त्यही भएर
नखा मात्रै हो, 3 थाल मात्रै हो फेरि नखाएर।
हामीले कराईमा त खाएको छैन नि। अहिले चाहिँ निरन्तर 3 दिनको अविरल वर्षापछि पानी पनि पूर्ण रूपमा हटिसकेको छ र हामी चाहिँ यहाँ काँक्रो खानेछौँ। र यता अगाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ मौसम क्लियर भएर खुलेको छ र त्यता घाम पनि अलिकति देखिसकेको छ। र यो जुन तपाईँहरू अगाडि देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो घरबाट देखेको दृश्य हो। Hello guys, this is the next day र आज चाहिँ अब हामी जानेछौँ काठमाडौँ। र यहाँ हाम्रो दुईटै बाइक कोल्ड स्टार्ट भइकन अब काठमाडौँ हिँड्न हामी रेडी भएर बसिरहेछौँ। यता छ एउटा र यता छ अर्को। अब हामी लाग्दैछौँ काठमाडौँ। खासमा हामी काठमाडौँ जानुपर्ने हिजो नै थियो, तर पानी परेर हामीलाई डिस्टर्ब गर्यो। त्यो हुनाले हामी घरबाट हिँड्ने आँट हामीले गर्न सकेनौँ। लगायत तपाईँहरू यो चाहिँ जुन दृश्य अगाडि देख्दै हुनुहुन्छ भिडियोमा, यो चाहिँ हाम्रो नुवाकोटबाट देखिएको दृश्य हो। 2 दिनको निरन्तर वर्षापछि चाहिँ अहिले यो के भन्छ मौसम सुधारिएको छ र त्यस क्रमको यो के बिहानको भ्यू हो यो चाहिँ।